साथीहरू, अब कफी बनाउनु लाग्यो। साथीहरू, म चाहिँ एउटा लिने हो। एकदम मिठो हुन्छ, तर अहिले त डिफ्रेन्ट खालको रहेछ। अगाडिबाट बनाउनु। मेरो त लुगा पनि खालि तल तल जान्छ, हेर्नु न साथीहरू। पैसा छैन साथीहरू, नेपाली पैसा। अनि यो चाहिँ धुप हो, अर्कोवाला थियो यहाँ बल्दैछु। अनि भिडियो बनाउन पाएन साथीहरू। हेर्नु, यस्तो मिठो छ लाग्यो साथीहरू। होइन, पिरियड स्टार्ट भएको क्या आज, अनि पेट पनि दुखिरहेछ। साथीहरू, welcome back to my YouTube channel। अहिले चाहिँ बेलुकाको 8:38 भइसक्यो होइन। म चाहिँ यति बेला बाहिर जानु लाग्छ। हेर्नु न, यस्तो पिङ्की पिङ्की भएर म चाहिँ। अनि के गर्ने भन्दाखेरि आजको मेरो लुक्स। साथीहरू, म चाहिँ यहाँ कुरेको कुरै छैन। 9 बजीसम्म मात्र खुल्ला हुन्छ, 9भन्दा बढी भन्नु भइसक्यो, रात परिसक्यो। क्लकी क्लकी दिदीसँग बोलेको, दिदीले मलाई प्रिटी देखेको छ अरे, गुडिया जस्तै। यहाँ पुरै यहाँ गर्नुपर्ने केटीले चाहिँ अघिदेखि गर्दै नगरेर हो क्या, कुरेको कुरेको भएछ। दिमाग छैन मेरो, अनि अलिकति दिमाग लाउनु पऱ्यो नि होइन। मैले चाहिँ होइन ब्याकग्राउन्डमा पिङ्क कलरको ब्याग बोकेको थिएँ क्या, अनि यहाँ व्हाइट कलरको छ। मलाई लाज लाग्छ क्या, पछाडि ढाडमा खुलेको छ। अनि म त भिडियो बनाउँदा मात्र हो क्या, त लाज लागेर म त के हुन्छ। साथीहरू हेर्नु न, म यहाँ यस्तो ठाउँमा यस्तो हिल चप्पल लगाएर हिँडिरहेको छु। My goodness, यो मेरो कल यस्तो खालको ब्याग लामो रहेछ भएछ अलिकति लुगा चाहिँ। You know what, English त फेरि बोलिहाल्छु नि अलिअलि त, लुगा यसरी उठ्छ। नो नो, यस्तो गरेर बोक्नु पऱ्यो यार साथीहरू, मेरो यस्तो राम्रो लुगा, पिङ्की लुगा। साथीहरू, यहाँ माथि जानु लागेको होइन, हेर्नु न, अनि यो खुट्टै यसरी हिँड्नु पऱ्यो होइन। ओ my goodness, मेरो त लुगा पनि खालि तल तल जान्छ, हेर्नु न साथीहरू। हेर्नु यहाँ म चाहिँ त यस्तो हुने रहेछ, यस्तो लुगा लाउँदा त, हिल लाउँदा, त्यो पनि लङ लुगामा हिल लाउने केटी मै हो। सबै शान्त छ, कोही पनि छैन यता। म नि सानो साउन्ड गरेर टिकटक बनाउँछु एउटा दुइटा है साथीहरू, अनि पछि आउँछु म। यता राख्छु, यहाँ छ ठाउँ, त्यहाँ राख्छु है। चाहिँ टक्क ब्याग राखेर बसिरहेको छु। चेन्ज गरिसकेको छु। यहाँ खतरा थियो, भिडियो बनाउनु मन थियो। सिसी क्यामेरा पनि छ यता, खाली छैन, सुनसान। ब्याग र यहाँ राखेको मेरो, ओ my God, जाने नि त ब्याग र यो यहाँ छ। अब म नि साथीहरू बन्द भइहाल्यो होइन, अर्को त अब खानेकुराहरू किन्नु जानु पऱ्यो। इभनमा जान्छु अनि भिडियो पनि बनाउँछु अनि आउँछु। छ नि बेलुकाको, अब बेलुकादेखि नुन भएको केही त खाएको छैन क्या, अनि कस्तो भइरहेको छ। म त भन्छ नि, नुन भएको टाइपको चाहिँ केही खाएन, नुनै छैन क्या, बिर्सेछु क्या भनेको। तपाईँले त्यस्तो बिर्सेको बिर्सिँदैन, नुन भएको चिजवाला लिने भनेको बिर्सिँदैछ केटीले चाहिँ। के गर्नु, बिर्सेपछि त तल फ्लोर जाने। सक्नुहुन्छ, हात धुने नियम छ, माथि चाहिँ मलाई देख्न सक्नुहुन्छ। हेलो, त्यहाँबाट क्यामेराले चेक गरिरहेको छ। अगाडिबाट बनाइरहेको छु। मैले त अहिलेसम्म यहाँबाट यस्ताबाट निकालेको छैन, शान्त छ। साथीहरू, मैले चाहिँ नि धेरै फोटो र भिडियो खिचिसकेँ होइन। अब म चाहिँ सामानहरू किन्नलाई मोबाइल राख्ने ठाउँमा ब्याग राखेको छ, हेर्नुहोस् न। ब्याग चाहिँ अब पछाडि बोक्ने होइन।
देख्नु भएको छ मलाई। यता फोटो खिच्न भनेको मलाई अप्ठ्यारो लाग्यो, नखिच्नु यता। मायामा बल्ल सिक्दैछु। मेरो चाहिँ खुट्टा दुखेर आइसक्यो साथीहरू। नुन पनि कता छ हौ, छिटो छिटो खोजेर जानु पऱ्यो। के भयो खुट्टा यो? फेसबुकको प्रोफाइल चेन्ज गर्नुपर्छ। नुन त यता राख्दा होला हौ, नुन त कता थियो अस्ति नै? नुन भेट्दै भेट्दैन मैले, यतै साइडमा होला। नुन नै भेट्न मुस्किल हुन्छ। नुन बिना जिन्दगी चल्दैन, नुन बिना जिन्दगी चल्दैन। पैसाका केटी यही त हो कि हौ? मायाले जिन्दगी चल्दैन, मायाले जिन्दगी चल्दैन, पैसाका केटी भन्ने गीत चाहिँ सुनेको है। नुन चाहिँ होइन है, तर पनि नुन पनि खानेकुरामा हो। नुन बिना कसले बाँच्छ र होइन साथीहरू? नुन चाहिँ कहाँ छ क्या हो भनेर रिस उठिसक्यो मलाई नुन खोज्दा खोज्दा यहाँ खुट्टा दुखिसक्यो। यस्तो हिल जुत्ता लगाएको छु। होइन, फर्स्ट टाइम होला हौ यस्तो हिल जुत्ता लगाएको होइन, तर नेपालमा पनि लगाउँछ, तर यस्तो जापानमा आएर चाहिँ फर्स्टचोटि लगाएको हो। नुन भेट्यो, हेर्नुहोस् न। भनेको जापान आएको एक वर्ष बढी भइसक्यो, नुन र चिनी चिन्दैन फेरि केटीले। एकचोटि त साथीहरू मैले चिनी भनेर नुन किनेको छैन, नुन पो हाल्दैछ भनेको चिनी भनेर त्यो केमा हो, रोटी बनाउँदाखेरि क्या पुरा नुन हालेको रहेछ, नुन हालेको रहेछ क्या। अनि पछि त केटी त दङ्गै परेको थियो। यो नै होला नुन त। कि यो पनि मिस्टेक भयो क्या हो? यो चाहिँ नुनै हो, शिव भनेर लेखाएको छ होइन। यो चाहिँ चिनी हो। ए यो पनि नुन रहेछ, हो कि होइन? पढेको नुनको खान्जी त एकचोटि फेरि हेर्नु पऱ्यो च्याट जिपिटीमा। मैले चाहिँ बाबाको लिएको अब म जान्छु। नुन चाहिँ लिइसक्यो होइन। अब म मेरो यो जुत्ता देख्नु भयो नि होइन भिडियोमा, एउटा भिडियो बनाउनु मन छ क्या। अब खानेकुरा पनि लिन्छु, सिमरायो नलिउँ, मासु छ घरमा। ए साथीहरू खुर्सानी पनि लिनुपर्ने थियो। मेरो यहाँ फेभरेट जुस एउटा किन्छु क्या, यस्तो ड्रिङ्क गर्न, खालि ड्रिङ्क भन्छु, जुस पिउने मन छ कि मलाई। मेरो फेभरेट त मलाई चाहिँ बर्गर खान मन थियो, आज छैन। अनि यो लिने 600 एमएल छ, 118। यतानिर चाहिँ कोक लाने हो केटी, कोक 188 छ। कति हो कोक चाहिँ? 188 कति मिलिलिटर हुने रहेछ? ले एक ए त बढी हुने रहेछ नि, 1500 मिलिलिटर हुन्छ। कोक लगाउने क्या हो, तर हेल्थको लागि राम्रो त योहरू होला, भिटामिनवाला। इचिनी भिटामिन कोरे हो। सधैँ यो मात्र ट्राई गरौँ, अर्को डिफ्रेन्ट ट्राई गरौँ न केटी। केही मनपर्छ? तुझे अपना बना के मुझे आहिस्ता आहिस्ता तेरे नाम करना मुझे कह देना, कह देना। म चाहिँ त्यही किन्छु, कोक चाहिँ नकिनौँ क्यारे। आजबाट थोरै किन्छु, यही लिन्छु म, ए कस्तो मिठो हुन्छ। तूने मेरे लिए छानी छानी यो सेम त हो नि, लिउँ न एउटा। बन्द भइसकेछ नि साथीहरू, त्यहाँ भिडियो बनाउनु मिल्थ्यो। बन्द भइसकेको रहेछ, सबै ठाउँ बन्द भइसक्यो। यो चाहिँ 11 बजीसम्म खुल्छ क्या, अरू ठाउँमा त बन्द भइसक्यो सबै चिज। शान्त भइसकेछ।
के हो यो? साथीहरू, म चाहिँ एउटा लिने हो। त्यो मिठो हुन्छ तर अहिले त डिफ्रेन्ट खालको रहेछ। एउटा चाहिँ लिन्छु म, तलको लिन्छु। यो लिउँ। चाहिँ यसले लियो। ओ माछा, कस्तो खालको माछा हो यो? I don't know. योहरू पनि यति बाँकी रहेछ है साथीहरू। म चाहिँ के लिने अब? ससेज। मैले त उता भिडियो बनाएन नि अब होइन, यति के बनाउनु होइन, कोही पनि थिएन। सधैँ लिन्थेँ, अस्ति नै डिफ्रेन्ट लिएको, फेरि खान मन लाग्छ। अस्ति नै लिएको त्यति मिठो थिएन, अर्को चाहिँ मिठो हुन्छ। क्या लिन परेका कल तिमीले? मुर्यो के हो यो त? तादाइमा त्योरिमा तादाइमा अरिमासेन रे। ओहो, यति धेरै रहेछ। 40% भएर आइसक्यो साथीहरू मोबाइल। तपाईँहरूलाई म भए खानेकुरा देखाउँदैछु। मोमो लगेर जाऊँ क्या? ओ my God, सखानाहरू न पिज्जा। मलाई त पिज्जा खान मन लागेको थियो, जे देखे नि खान मन लाग्छ। पिज्जा लगेर जाउँ, बरु अर्को खायो भने आउनुपर्छ क्या हो। अर्को खायो भने आउँछु पिज्जा लिन। के लिने त अर्को केटी? यहाँभित्र यति धेरै छ त नि, मोमो त यति धेरै छ। मोमो खान मन लाग्यो हौ फेरि। 328। चाउमिन चाहिँ बनाएर खानु पऱ्यो हौ, चाउमिन। कागती, कागती हेर्नु जान्छु साथीहरू म, कागती। चाउमिन बनाउँछु अनि मासु छ। कागती हेर्न जान्छु म चाहिँ। कल मैले कागती भेट्यो। I am so happy. Wow, तिनवटाको 298 लेखाएको, ठिक छ नि बरु। उता कति महँगो थियो, उताको पसलमा त एउटाकै 400 कति लेखाएको थियो। 138 रहेछ, हरियो खालको रहेछ यो। म चाहिँ यो लिन्छु कि कागती। मलाई कति भएको थियो कागती खान मन लागेको। हेल्दी पनि हुन्छ नि त कागती साथीहरू। कागती लिने हो केटी त। फेरि पछाडिबाट बनाएको क्या मैले, कुन चाहिँ छानेको छानेकै हुन्छ केटी त। फेरि के गर्नु र, गाह्रो छ केटी मान्छेहरूलाई। केटाहरूले त छिटै हालेर लान्छ होला होइन। म चाहिँ त्यस्तै गर्छु, अब अरूहरूले गर्छ गर्दैन I don't know. अब पैसा तिरेपछि राम्रैसँग लानु पऱ्यो नि होइन। मेरो चाहिँ सोच त्यो आउँछ। अब हजारको के आउँछ I don't know. I choose this भनेको मिलेन, I choose any one. यही लिइदिउँ हौ केटी, धेरै नछान भनेको। टाइम सक्यो। मकै पनि छ यहाँतिर। वाउ, यस्तो यो चाहिँ मकै चाहिँ महँगो रहेछ यहाँ फेरि, देख्नुहुन्छ। बनाना पनि सस्तो रहेछ हौ, बरु बनाना लिउँ। वाउ, अङ्गुर, अङ्गुरको सिजन आइसकेको छ हेर साथीहरू। अङ्गुर अङ्गुर, मलाई त बनाना किन्नु पऱ्यो कि अङ्गुर खाने केटी, बनाना खाने कि अङ्गुर। मैले हिजो पिएको यस्तो खालको पनि साथीहरू, हिजो पिएको यो हो, यो हो, मैले हिजो पिएको यस्तो मिठो थियो। तर यो चाहिँ के हो I don't know. अङ्गुर स्याउ किन्छु, स्याउ।
स्याउ छ स्याउ। तर यहाँ यो चाहिँ महँगो रहेछ, उता सस्तो छ फेरि यो मेलन नै। बरु भोलि चाहिँ मेलन किन्नु पर्ला जस्तो अर्को पसलमा। त खाले हो क्या साथीहरू, यस्तो महँगो गर्ने खालेलाई। Oh my God. पर्सितिर चाहिँ खाले किन्नु पर्ला हौ। यस्तो आइसकेछ भनेको यस्तो ठुल्ठुलो खाले हुन्छ हौ जापानमा त। Oh my God, oh my God, यस्तो खाले हुँदैछ। Oh my God, आफूलाई जे जे मनपर्छ छान्ने छानी किन्ने हो म त। यस्तो राम्रो राम्रो हेर्नु फ्रुट्स, वाउ, कस्तो मस्तै रह्यो चाहिँ किनौँ क्या हो। स्याउ खान मन लागिरहेको थियो हो आफ्टर लङ टाइमदेखि। स्याउ त छैन थियो अस्ति नै पसलमा त। स्याउ किनिदिउँ क्या हो। मलाई कस्तो स्याउ खानु मन लाग्छ। स्याउ किनौँ, फुसी रहेछ। कुन चाहिँ बेस्ट छ? 798। त्यो नास्पति, यो पनि स्याउ हो कि नास्पति? स्याउ नै हो रहेछ। म चाहिँ स्याउ लिन्छु साथीहरू। यो चाहिँ लिउँ क्या हो। क्युट क्युट छ, सबै सेम छ। म चाहिँ के खानेर माइन्ड नगर्नु होला, मेरो त यस्तै छ बानी, राम्रोसँग किन्नुपर्छ। ए लिन्छु। यति धेरै सामान किन्यो होइन, अब चाहिँ यति किनिसक्यो। वा, स्याउ किनेर मक्खै भयो। फ्रुट्स पनि खानु पऱ्यो नि होइन, स्याउ झन् यस्तो मिठो हुन्छ, हेल्दी हो। I'm so happy. मलाई केरा पनि खान मन लाग्छ फेरि, झन् मोटाउँछ केरा खाने केटी। केरा खानु हुँदैन, बनाना बनाना खानु हुँदैन क्या मैया, बनाना खानु हुँदैन। तर पनि किनौँ न बनाना भनेको, बनाना के गरौँ, नकिनौँ बनाना चाहिँ पछि किनौँ ल। मान्छेहरू यति राति पनि यति आउने रहेछ। म नै छु अनि अरू मान्छे हुँदैन। जापानिजहरू झन् बिजी हुन्छ काममा कति, यति बेला फ्री नै हो उहाँहरू। ए के हो यो? Oh my goodness, हेर्नुहोस् न फ्रुटहरू यस्तरी छ, यता पनि छ, यता पनि छ। मैले चाहिँ यहाँ ठोक्न पुगेछ हौ। Wow, this is so sweet. मलाई चाहिँ बिस्कुट किन्न मन छ, अनि बिस्कुट किन्छु अनि जान्छु। धेरै किनिसकेँ मैले सामानहरू त, बच्चाको जस्तो स्वर क्या। म अब बिस्कुट खान्छु, मलाई मनपर्ने बिस्कुट यहाँ छ। कुन बिस्कुट? यो हो मेरो फेभरेट बिस्कुट हो। तर योचोटि म अर्कै बिस्कुट किन्छु, किनकि मलाई चियासँग बिस्कुट खान मन लागिरहेको थियो। भोक लागिरहेन, थुप्रै निल्छ। केही त खाऊँ न केटी। यहीँबाट लिएको साथीहरू मैले बदाम अस्ति नै, बदाम नै हेल्दी हुन्छ नि, मतलब पिनट्स क्या। तर हामीले सामानहरू किन्छौँ, तर आफ्नो शरीरलाई चाहिने खालको किन्नुपर्छ। जे पायो त्यही किनेर खाएर पनि हुँदैन। जङ्क फुड पनि म जङ्क फुडै खाइदिन्छु भने त्यही बानी नराम्रो छ क्या साथीहरू। अनि म त हेल्दी पनि किनेको हुन्छ, तर नि किन हो खै त्यही त्यहाँ ल। Oh my God, आफ्नै यसले गरेछ लुगै तल तल। यसले मेरो लुगा खिल्चेछ यसले। हो भने केही त भएको छैन मेरो लुगा खै, केही भएको छैन रहेछ, धन्न बच्यो। नत्र भए म रिसाउँथेँ होला। माया गर, मायालुले। すいません。
अस्ति नै यस्तो खाले किनेको, मलाई कस्तो खोकी लागिरहेको थियो। यही किनौँ क्या हो। This is so sweet. यस्तो मिठो हुन्छ कि यो त, होइन, सो स्विट। के गर्ने अब, के किन्ने, अलमल्ल पऱ्यो। धेरै बढी भयो क्या सामानहरू। फेरि खिल्चन लाग्यो हौ दिमाग। मेरो ड्याडीले भनेको है, दिमाग कहाँ गयो तिम्रो, दिमाग छैन, हेरेर हिँड्ने, यताउता हेरेर हिँड्नुपर्छ, थाहा छैन गर्नुहुन्छ ड्याडीले। आप्पाले क्या, आप्पाको याद आयो। पढ्नुपर्ने हो भनेको नपढी नपढी आएर केटी। वा, यो चाहिँ किनौँ क्या आज फर्स्ट टाइम यस्तै ट्राई गरौँ न। हो, त्यो त अर्को 110 ग्राम रहेछ यो। यो चाहिँ हेरौँ क्या हो। अनि पपकर्न किन्छु म एउटा चाहिँ। हो, गुड गर्ल, पपकर्न खाइदिउँ आज। यो किन्छु एउटा, अर्को चाहिँ पपकर्न किन्ने। पपकर्न खान मन लाग्यो, फिल्म हलमा गएर हेरेको जस्तै गरेर। आज मैले देखेको थिएँ क्या फिल्म हलमा नेपाली हिरोइनले, ल また踏んでるプロちゃん。また踏んだの、私の足から。तर यस्तो भन्नु हुँदैन जापानहरू भएको ठाउँमा भन्यो भने उनीहरूले अर्कै सोच्छ अरे क्या, मतलब के पो सोच्छ भने त्यो भनेको अलिक नराम्रो टाइपको क्या, त्यस्तो नराम्रो होइन, मतलब पढाइहरूले चाहिँ अब के भन्छ अरे, अब के भन्छ भन्न भनौँ त्यो चाहिँ अब बुझ्नुहोस् न, कतिलाई थाहा होला जापान भएकोहरूलाई। यो चाहिँ 138 छ होइन, कति ग्राम छ यहाँ? 150 ग्राम रहेछ नि, तर यहाँ चाहिँ 110 ग्राम छ। यो चाहिँ 100 रुपियाँको हो भनेपछि 20, अनि 100 रुपियाँ भनेपछि 10, 20, 30, 40, पैसा पनि डिफ्रेन्स छ नि, 100 र 138 चाहिँ 100को। यो ट्राई गर्छ भने चाहिँ 100को ट्राई गरौँ। अब त सक्यो। ए नो नो नो, पपकर्न खाने भनिरहेको छु केटी, पपकर्न। टिस्यु पेपर पनि सँगै बोकेर हिँड्छ। यो पपकर्न चाहिँ छुट्टै खालको हुन्छ, तर धेरै ठुलो भए पनि, देखाइ भए पनि एम्मी हुँदैन के, यो बट्टावाला मिठो हुन्छ क्या साथीहरू। यो चाहिँ सेम हाम्रो के जस्तै हुन्छ भन्दाखेरि फिल्म हलमा पाउने जस्तै हुन्छ पपकर्न। अब पेमेन्ट गर्न जान्छु। खुट्टा देखेर है सकेको छैन होइन, क्लोज भइसकेको रहेछ। म चाहिँ फेरि त्यहीँ गइसकेँ भिडियो बनाउँदै, यस्तो हाँसिदिनु भएको त उहाँहरू पनि हाँसिदिनु भयो क्या। एकछिन पर्खेर पेमेन्ट गरिसकेँ मैले। कति भएको थियो टोटल चाहिँ मैले प्लास्टिक लिएर आएको छु, त्यहाँ हाल्छु। टोटल कति थियो केटी? 1963 भयो। खुट्टा दुखेर, आइया, खुट्टा दुखेर म त पग्ली भइसकेँ। झन् त्यो भन्नु हुँदैन, झन् गर्छ केटी त। के गर्ने त साथीहरू, मलाई के गर्न हुन्छ? तेरी दीवानी मैं तो है कि। 1, 2, 3, 4। साथीहरू हेर्नु, यस्तो मिठो छ यो। साथीहरू, मैले यति खाइसकेँ होइन, पपकर्न खाने भिडियो बनाउन पाइनँ आफैले खाएर क्या। मैले यो मेकअप पुस्नेले पुसेको हेर्नु न, मेरो गाजलै गएको छैन रहेछ हो, के भएको साथीहरू? फेरि अब एकचोटि मुख धोएर पुस्नुपर्ने हुन्छ। अनि मैले चाहिँ त्यो पनि ट्राई गरेको थिएँ, त्यो पनि मिठो थियो। अघि त्यो किनेको थियो नि त्यो चिकनवाला, अनि त्यो पनि मिठो थियो, यो पनि मिठो छ। पपकर्न नै सकिसक्यो, अब अर्को मात्रै छ होला ट्राई गर्न बाँकी त। मैले चाहिँ यो ट्राई गर्नु लाग्यो साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो नेपालतिर रातो भन्छ फेरि। रेडो त हो नि, जेरी हुन्छ नि, सेम त्यस्तै हो क्या साथीहरू, जेरी जस्तो टेस्ट छ क्या। एक कति भइसक्यो? 1:19 भइसक्यो बेलुकाको।
अब सिधै यो गाजलहरू पुछेर यो खाना नै खाएको छैन, थोरै खाना खान्छु। अरू चिजहरू खाएँ तर जुस पनि पिएँ, अनि चिकन पनि खायो, अनि यो पपकर्न पनि खाएँ त्यति, अनि यो पनि खाँदैछु। तर खाना चाहिँ खानुपर्छ, स्याउ त भगवान्लाई राखेको छ। मलाई त हाम्रो के हुन्छ भन्दाखेरि भगवान्लाई राखेपछि खान मिल्दैन क्या, तर छुट्याएर राख्नुपर्छ। त्यो पनि बिजोर हो, जोर राख्न मिल्दैन। अनि छुट्याएर राखेर एक दिन पुरा भएर खान मिल्छ, अथवा 3 दिन 5 दिन छुट्याएर मात्रै। तपाईँले खान चाहन्छ भने अगाडि छुट्याएर राख्नु हो, भगवान्लाई छुट्यायो अनि त्यसपछि चाहिँ ओके। त्यो छुट्याउने बेलामा नि आफैले फर्स्टमा खाएर राख्न मिल्दैन, नखाएको चोखो। एनिवे, अब यो थोरै खान्छु, खानाहरू खान्छु, अनि म ठ्याक्कै सामानहरू पनि मिलाउनु पर्छ मेरो सुटकेसमा। अघि मैले लुगा पनि धोएको नि साथीहरू, अनि मैले लुगा पनि धोएको नि, मलाई एकचोटि लगाएपछि धुन मन लाग्छ क्या साथीहरू लुगा, जान्ने त त्यस्तो भएर। अनि मैले त अनि त्यो हेरेको थियो पछाडि हुन्छ क्या, अनि वासिङ मेसिनमा धुनु नमिल्ने रहेछ, अनि मैले हातले धोएको छ, अनि सुकाएको छ क्या। एनिवे, पढ्नु मन छ भने त यो भ्लग बनाउँछ होला। अब सुत्छु होला आज चाहिँ, अनि भोलि चाहिँ लेखेर पढ्नुपर्छ यार। हेर्दै गर्नु होला।
The next day.
Hello guys, good morning everyone. मैले चाहिँ होइन मेरो यो बटरफ्लाईवाला ब्याग राखेको छु यता, अनि योहरू चाहिँ निकाल्नु पनि यहीँ राखेको छु दुइटा पनि कि। यो चाहिँ उसको हो, युके पढ्दाखेरिको हो, यो पढ्दाखेरिको ब्याग हो। अनि त्यहाँ नराखौँ भनेको राखिहालेछु, खै कता के गरौँ हो। साथीहरू, मैले चाहिँ होइन रुम सफा गरेर भगवान्लाई पानी पनि चढाइसकेँ। म देखाउँछु है तपाईँलाई मेरो सानो, म भगवान् पूजा गर्छु नि म सधैँ, होइन रे बुद्धिस्ट हो नि त, मेरो आपा लामा हो, अनि त्यही भएर म त सधैँ गर्छु। म बच्चा हुँदादेखि गर्थेँ। बच्चामा कति वर्ष हुँदाखेरि भन्दा 10 हो कि नो नो 7, यति सानो हुँदाखेरि नै क्या, 7-8 हुँदाखेरि नै गर्थ्यौँ। अनि मलाई अनि म मिन्स भएँ नि, मेरो गाउँमा हुँदा चाहिँ हजुरआमाले मिन्स हुँदा गर्नु हुँदैन भन्नुहुन्थ्यो पिरियड हुँदाखेरि। तर मेरो आप्पाले चाहिँ काठमाडौँ गाउँ जाँदाखेरि त अब आप्पाले त केही भन्नु भएन, त्यस्तो भए पनि गर्दा हुन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले मिन्स हुँदा नि गर्छु, यहाँ पनि म डेली गर्छु। यदि कहिले काहीँ चाहिँ काममा ढिला जिखान भएन भने चाहिँ एकचोटि चाहिँ गरेको थिएँ, नत्र भए त म प्रायः जेत्तै गर्छु, आफ्नो मुख धोएर फ्रेस भएर क्या। त्यस्तो फेरि गेची गेची पार्नु हुँदैन नि, फेरि राम्रो भएर मात्र हो साथीहरू। म चाहिँ एप्पल खान लागेको छ होइन, मैले चाहिँ एप्पल किनेको थिएँ नि त हिजो, अनि पाँचवटा किनेको थियो। अनि त्यो पनि जोर मात्र राख्न मिल्छ क्या भगवान्लाई दिनलाई, अनि त्यही भएर तिनवटा भगवान्लाई राखेको छु, अनि दुईवटा मैले लिएको छु, अनि एउटा चाहिँ खान लागेको छ, अनि एउटा चाहिँ राखेको छ, तपाईँलाई देखाउँछु है। एप्पल चाहिँ यहाँ छ होइन साथीहरू, यो भनेको छ क्या सान फुजीले। अनि त्यसपछि यहाँ छ नि यो चाहिँ मैले खान लागेको पैसा छ होइन साथीहरू, नेपाली पैसा। अनि यो चाहिँ धुप हो, अर्कोवाला थियो यहाँ बल्दैछ यो। अनि यस्तो खतरा घाम लागिरहेको छ साथीहरू, बाहिर हेर्नुहोस् न, यहाँबाट देख्छ होइन। अनि यस्तो छ, यस्तो गरेर माथि देखाउँछु, हेर्न सक्नुहुन्छ। यो बिचको वाला भगवान् चाहिँ मेडिसिन भगवान् हो नि, फेरि मेरो भगवान् चाहिँ माथिको बिचको। ए, तर यसले त नदेख्ने रहेछ फोटो है, गुड रहेछ। तेरे बातों बातों में मेरो शरीरमा न। कस्तो माया लाग्छ। म चाहिँ कोही लभर हो क्या साथीहरू। अब कफी बनाउन लागिरहेको छु के, नम्बर 117को कफी पिउन लागिरहेको छु मैले। साथीहरू, यो कुर्सीको छ नि, यो मैले होइन यो निकालेको हुँदै हुँदैन, यसको व्हाइट कलरको लागेको छ क्या, फाउन्डेसनको मिल्दैन। हेर्नु, मैले आज समिज लगाएको छ भित्र, अस्ति नै सिनबाट अर्डर गरेको, त्यही भएर यस्तो कस्तो राम्रो देख्नु रहेछ है समिज लाउँदाखेरि त। नत्र भए नेपालमा त समिज पाउँथ्यो, अनि जापानमा त खै मैले पाएकै थिएन, पाएँ पनि खोइ कस्तो खालको। इन्टरनेटबाट सिनबाट चाहिँ एल साइजको मगाएको, कस्तो बेटर आएछ क्या दुइटा, कस्तो ह्याप्पी। भित्र लगाउनु लगाइदिइरहेको थियो। स्याउ काटेर खाम कि यति खाम हो। बिहान बिहान केही नखाइकन स्याउ खाने, फर्स्टमा चाहिँ पानी पिउँ न।
पानी पिउँछु। तताएको थियो होइन, सेलाइसकेको छ हौ साथीहरू। त पिइहालेन, अब स्याउ खान्छु क्या म त। खै, आहा। हामीले काटेर खानु र नकाटेर खानु छुट्टै टेस्ट हुन्छ है साथीहरू स्याउको क्या। थम्बनेलको लागि फोटो खिच्नु पऱ्यो। अब यति स्याउ खाइसक्यो, पुग्यो हौ मलाई त। अब पुरै खाइदिउँ भनेको नसक्ने। फ्रिजमा राख्न मिल्छ मिल्दैन, तर प्रायः फ्रिजमै राखे हुन्छ। अब कफी पिउँछु ल। यहाँ राखेको है साथीहरू मासु। मासु त अब आज यो मासु र फर्सी बनाउने हो, यस्तो खालको फर्सी फर्स्ट टाइम। हेर्नु न मैले के गरेँ, चम्ची हुँदा हुँदै ठुलो चम्ची राखिदिएछु कि कफी पनि। के गर्नु र, कफी हालेको छु, आफूलाई कति मनपर्छ। धेरै हाल्यो भने फेरि तितो हुन्छ नि साथीहरू, आफूलाई कति गर्न मन छ त्यति गर्ने क्या। ओके, अनि मैले चाहिँ दाल र खाना तताएको छु, अनि खाने, अनि मासु र तरकारी नै बनाउँछु। It's ready. Wow. तातो। अनि दुध भएको नि मिठो लाग्छ, तर यो कफी पिएपछि होइन फ्रेस हुन्छ नि हाम्रो दिमाग, मतलब निन्द्रा लाग्दैन नि, अनि मैले त्यही भएर लिएको हो। नत्र भए काममा जाँदा होइन निन्द्रा लागेर लागेर खाइ खाएर हैरान हुन्छ, पढ्न जाँदा पनि। तपाईँहरू यो माइन्ड नगर्नु होला, यो चाहिँ खासमा होइन दाल र खाना हो क्या, चाम्रे बनाएको थियो। यो त सिम्पल त हो नि, सबैको गाउँतिर नेपालमा यसरी खान्थ्यो। गाउँमा यस्तै त हुन्छ नि अहिले पनि होला, मतलब अनि यस्तै खाना तताएर खान्थ्यो। अनि मेरो ब्रेडहरू पनि छ, मलाई त खान मन छैन साथीहरू, हिजै मैले यति धेरै खाएँ नि त जङ्क फुडहरू, मतलब चिकन रामेन अनि बटरहरू के के खाएको हिजो नै। अनि मैले चाहिँ यसमा के पनि हालेको छु होला, सबै मिसेको छ यसमा, भटमास पनि छ, मिठो। आज त म के गर्छु होला भने त ढिँडो चाहिँ बनाएर खान्छु होला, खाना मात्र कति खानु है, त्यो उसको पिठो छ, ढिँडो बनाएर खानु पर्ला। फर्सी र मासु बनाउँछु, खाना पनि पसाल्नुपर्छ, तर भोलि त काममा जान्छु। अब नेपालको कुकरमा खाना। साथीहरू, म चाहिँ खाना बनाउने अनि मासु र फर्सी बनाउने भन्थेँ होइन, तर मलाई मुड चलेन। अब म यहाँ, मलाई चाहिँ यहाँ जापानिजले एउटा पेन्सिल दिएको थियो नि साथीहरू, यहाँभित्र मैले पेन्सिलहरू राख्छु, मेट्नेहरू। अनि मेरो दुईवटा च्यानल छ नि त, अनि स्टडी विथ प्रमिला भन्नेमा चाहिँ बाट चाहिँ आफ्नै भ्लग हेरिरहेको छु क्या। यो छ नि स्टडी विथ प्रमिला पनि मेरै हो क्या साथीहरू, अनि मेरै हो यो। मैले चाहिँ यस्तो पढाइहरूको मात्र हाल्छु भनेको, तर मेरो यो एउटा चाहिँ हालेको थियो। एक सब्सक्राइबर छ, त्यो पनि म आफैले गरेको होला। आफ्नै भ्लग हेरिरहेको छु कि, हेर्नुहोस् न।
ए, वेलकमै गर्न बिर्सेँ त मैले तपाईँलाई। Welcome back.
बिर्सेछु मै। आफ्नो भ्लग हेर्दा छुट्टै मजा आउँछ नि, तर फ्री हुँदा हेर्छु। यही पेन हो क्या साथीहरू, यस्तै यसरी खोल्यो भने यस्तो हुन्छ, अनि यस्तो गऱ्यो भने ट्याक्कै यस्तो हुन्छ। अब चाहिँ यसमा लेख्ने हो क्या मेरो क्वेसन एन्सर, अनि याद गर्नुपर्ने छ। कतिवटा क्वेसन होला, 7, 15, 16वटै होला। पहिला पहिला त होइन, यस कलेजमा पढ्दाखेरि त लास्ट पढ्न मन लाग्थ्यो, तर अहिले त किन यस्तो भएको, पढ्नै मन लाग्दैन। ब्यागको हालत के गरिरहेको छ केटी? यस्तो उपर देखाउँदो रहेछ हौ, यस्तो काली त छैन त, अनि काली हो क्यारे। अब फिल्टरमा त यस्तो राम्रो देख्छु फेरि, केटाहरू मक्खै हुन्छ, गाह्रो छ।
एनिवे, अब म यो भ्लग पनि हाल्छु होला एडिट गरेर। हिजोको भ्लग हो यो मेरो। यो भ्लग अपलोड गर्छु अनि टिकटकमा पनि भिडियोहरू पोस्ट गर्छु। हिजो म चाहिँ एउटा कस्तो पिङ्क कलरको लुगा लगाएर गएको थिएँ क्युटी भएर, अनि त्यो पनि हाल्छु। अब ए हो साथीहरू, यहाँ चाहिँ मैले यति देखिसकेँ, यो याद गरेको होइन। जानु गाह्रो हुन्छ पढ्न पछि परेर। अनि धेरै क्वेसनहरूको लेख्नुपर्ने छ एन्सर गरेर। फेरि मलाई सोध्नुहुन्छ होला याद भइसक्यो भनेर। गाह्रो छ क्वेसन गऱ्यो भने, सकेन भने गाह्रो छ सबै दाइले पठाएर होइन। Okay, bye bye, good night भन्न लागेको छ सबैजना। ए this is मैले चिकन खाएको नि साथीहरू, यति धेरै छ होइन। यसरी खोल्ने अಯ್यो हातै दुख्यो। यस्तो छ होइन, यति धेरै छ क्या साथीहरू यो भित्र त। ओ my goodness, chicken this. तपाईँहरू पनि यति खानुहुन्छ भने सालो किनेर खानु होला। यति धेरै छ भने यसमा त यो माथिको चाहिँ नबिग्रोस् भनेर राखेको टन्नै छ। यस्तै किनेको बेटर हुन्छ। I something 598 तिरेँ कि, तर यस्तै बेस्ट हुन्छ जस्तो लाग्यो। अरूहरू 128 30 तिरेर किन्छ होइन, तर यसमै धेरै हुन्छ। मैले कति खाइसकेँ हौ। पुरै चिकन खाएको नराम्रो पढ्ने बेलामा है। चाहिँ होइन, फेरि बाई बाई गरेको भिडियो बना जस्तो लागेको थियो, तर भएकै छैन रहेछ। ए साथीहरू, मैले होइन यस्तो थ्रेडिङ होइन आफैले गरेको नि। नेपालमा हुँदा त ब्युटी पार्लरमा गर्थ्यो अनि राम्रै हुन्थ्यो। आफैले गरेर बिगारिसकेँ मैले। त्यो पनि अनलाइनबाट मगाएको थियो, नङकट हो। अनि त्यसमा चाहिँ सबै थियो क्या। अनि त्यसमा यसो निकाल्नु मात्रै, त्यहाँबाट निकालेको कस्तो दुख्छ पनि। मैले आफैले गर्न आइसकेँ, बिर्सेछ क्या त्यो धागोले गर्ने। कस्तो कालो देखेको त अहिले हात पनि छ, यस्तोसम्म छैन है म। ल ल साथीहरू, अनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब चाहिँ जेतै गर्नु होला है, फेरि एकअर्कालाई सपोर्ट गर्न नभुल्नु होला। Love you so much, bye bye.
2 hours later.
साथीहरू, मैले चाहिँ होइन तपाईँहरूलाई फर्सी देखाएको थिएँ नि, त्योबाट मासु फर्सी बनाएको छु। टमाटरहरू सबै हालेर, तेल चाहिँ बढी भएछ साथीहरू, तर फर्सी त पाकिसकेको छ हौ कलिलो भएर। अनि खुर्सानी पनि हालेको, यस्तो खालको खुर्सानी क्या, तरकारी खाने खालको। अब थोरै झोल राख्छु, मसँग दालहरू तरकारीहरू छ साथीहरू। अनि अहिले चाहिँ रात परिसक्यो, कति बज्यो? 11:24 भयो, हेर्न सक्नुहुन्छ। फेरि बत्ती अफ गरिस्, मैले लाइटहरू सबै अफ गरिसकेँ। अनि अब चाहिँ सुत्न लागेको हो। अनि मेरो चाहिँ कस्तो होइन, पिरियड स्टार्ट भएको क्या आज, अनि पेट पनि दुखिरहेछ। त्यो युज गरेको छैन। त्यो चाहिँ सुत्ने बेला चाहिँ गर्नु हुँदैन, अब सुत्नुभन्दा अगाडि चाहिँ निकाल्ने हो। अहिले एकछिन गरेको, अनि त्यसले चाहिँ तातो हुँदैछ होइन। अनि मेरो चाहिँ भिडियो इन गर्नु पऱ्यो अब। अब भोलि र पर्सि त बनाउँछ कि बनाउँदैन, गाह्रो भयो भने गाह्रो हुन्छ नि। फर्स्ट टाइममा त आफ्टर 3 विक पछि भएको हो नि मेरो फेरि पिरियड, अलि धेरै ढिलो भयो योचोटि त, त्यही भएर पनि दुख्छ होला। अनि साथीहरू, बाई बाई, गुड नाइट भनेपछि गुड नाइट भइसक्यो त। अब तपाईँले हेर्दाखेरि त गुड मर्निङ हुन्छ होला, गुड नाइट नै भन्छु। Good night, love you so much, bye bye. यति बेलासम्म हेरिदिनु भएकोमा धन्यवाद।